चितवनको नारायणगढ मुगलिङ सडकको सिमलतालमा पहिरोले दुईवटा बस बगाएको छ। नारायणगढ मुगलिङ सडकको भरतपुर महानगरपालिका वडा 29 स्थित सिमलतालमा लेदोसहितको पहिरो खस्दा त्रिशुली नदीमा आज बिहान दुईवटा बस नदीमा खसेको हो। बसमा 65 जना सवार रहेको बताइएको छ। अहिले नेपाली सेना र सशस्त्र प्रहरी बलको गोताखोर टोलीले डुङ्गामा खोजी थालेका छन्। काठमाडौँबाट रौतहटको गौर जाँदै गरेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल लेखिएको बस पहिरोले बगाउँदा त्रिशुलीमा खसेका थिए। त्यसैगरी सोही सडक खण्डको 17 किलोमा अर्को यात्रु बसमा पहिरोबाट झरेको ढुङ्गाले लागेर चालकको निधन भएको पनि प्रहरीले जनाएको छ।